सम्पादक र सरोकारवालाले मर्यादित महिनावारी आम सञ्चार माध्यमको एउटा महत्त्वपूर्ण सवाल बन्नुपर्नेमा जोड दिएका छन्। संयुक्त राष्ट्रसङ्घको एउटा तथ्याङ्क अनुसार विश्वमा 50 करोडभन्दा धेरै महिला तथा किशोरीलाई आफ्नो महिनावारी व्यवस्थापनका लागि पर्याप्त सरसामानको पहुँच छैन। महिनावारी स्वास्थ्यको सुविधाबाट पनि वञ्चित छन्। नेपालमा 70% भन्दा बढी महिला महिनावारी विभेदको सामना गरिरहेका छन्। महिनावारीको सवाल समाजको मुख्य सवाल भएको भन्दै वरिष्ठ सञ्चारकर्मीहरूले महिनावारीमाथि हुने विभेद मानव अधिकार संविधानको ठाडो उल्लङ्घन भएकाले सञ्चार माध्यमले महिनावारीका विषयलाई महत्त्वका साथ उठान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राधा पौडेल फाउन्डेसनको सहकार्यमा मर्यादित महिनावारी पत्रकार सञ्जालले गरेको एक कार्यक्रममा मर्यादित महिनावारीका अभियन्ता राधा पौडेलले विषय हेर्दा सानो र सामान्य जस्तो लागे पनि महिनावारी विभेद गम्भीर विषय भएको बताउनुभयो। उहाँले महिनावारी हुनेहरू मर्यादापूर्वक बाँच्न पाउने अधिकार स्थापित गर्न नसकेसम्म बालविवाह सहित कुनै पनि हिंसा अन्त्य नहुने बताउनुभयो। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै वरिष्ठ सञ्चारकर्मी आरती चटौतले समाजमा रहेका हरेक किसिमका छुवाछुत, विभेद र गलत धारणालाई परिवर्तन गर्न सञ्चार माध्यम र सञ्चारकर्मीले सकारात्मक पहल गर्नुपर्ने कुरामा जोड दिनुभयो।
महिनावारीका सन्दर्भमा कुरा गर्दै गर्दा अहिले पनि हामीले यसको क्रक्स, यसको जुन सबैभन्दा मूल जरो हुन्छ नि, त्यो जरो समात्न सकेनौँ कि न राज्यले, न अन्तर्राष्ट्रिय रूपमा, न सञ्चार माध्यम।
जनता टेलिभिजनका प्रधान सम्पादक टङ्क पन्तले महिनावारीको सवाल महिलाको मात्रै नभएर सबै पुरुषहरूको पनि सवाल भएको बताउनुभयो। उहाँले सबै सञ्चार माध्यमले महिनावारी विभेदलाई बहुआयामिक दृष्टिकोणबाट हेर्नुपर्ने र बहसको विषय बनाउनुपर्ने कुरामा जोड दिनुभयो।
सचेतनाको लागि मिडियाले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। जति यहाँ साथीहरू लिडिङ क्षेत्रमा लिड गरिरहेको, मिडियाको लिड गरिरहनुभएका साथीहरूले जति कुरा राख्नु भएको छ, त्यो कुरालाई हामीले आफ्नो ठाउँबाट आफैले सुरुवात गर्दै गयौँ भने पनि हामीले चेन्ज गर्नुपर्ने आवश्यकता छ।
नागरिक दैनिकका सम्पादक गुणराज लुइटेलले समाज परिवर्तनको लागि मानव सृष्टिको महत्त्वपूर्ण विषय महिनावारी भएको हुनाले यसलाई समाजमा बुझाउन सक्नुपर्ने बताउनुभयो। महिनावारीमा हुने विभिन्न छुवाछुत, विभेद लगायतका अन्धविश्वास हटाउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्नुभयो। नेपाल प्रेस अनलाइनका सम्पादक मातृका पौडेलले मर्यादित महिनावारीका लागि सरकार, स्थानीय निकाय, सरकारी र गैर सरकारी सङ्घ संस्था र व्यक्ति आफू सचेत रहन जरुरी रहेको आवश्यकता औँल्याउनुभयो।
चाडपर्व सम्बन्धी जुन राजसभाका स्टाइल बुकवाला जुन न्युजहरू छन्, त्यो न्युजको चाहिँ जुन फर्मेट छ त्यही फर्मेट हरेक वर्ष त्यही जाने हो। त्यो चिजमा के के चेन्ज गर्ने बरु सल्लाह गरेर राजसभाले एउटा गरिदियो भने अब तपाईँ नेपाल टेलिभिजन पनि सरकारी सञ्चार माध्यमको तपाईँ पनि एउटा डिरेक्टर लेभलको हुनुहुन्छ, तपाईँहरूले गर्नुहोस्, यसै गरी हामी सल्लाह दिन्छौँ नि।
रेडियो नेपालकी सञ्चारकर्मी चन्दा विष्टले महिनावारी मैत्री कार्यस्थलमा बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
र हिजोको दिनमा एकदमै कट्टर हुनेहरू पनि आज सहजताको स्थितिमा आउनुभएको छ भनेपछि हामीले गऱ्यौँ भने, दिन सक्यौँ भने र सही ढङ्गबाट हामीले त्यो कुरालाई लान सक्यौँ भने चाहिँ परिवर्तन चाहिँ मजाले गर्न सकिँदो रहेछ भनेर चाहिँ म नै एउटा साक्षी पनि हौँ जस्तो लाग्छ।
नेपालमा महिनावारीलाई जनाउन बोलीचालीमा प्रयोग हुने बाहिर सरेको, पण्डितनी भएको, माइत गएको, महारानी भएको, कमिनी भएको, दमिनी भएको, छुई, छाउ, मासिक धर्म, रक्तस्राव, महिनावारी, छाउपडी, छाउ, पड्किएको, फुटेको, फड्केको, कागले ठुङ्गेको, जुकाले टोकेको, बाहुनी भएको, पुडो सरेको, पन्छिएको, बाहिर सरेको जस्ता आदि शब्दावलीलाई छाउ, छुई र छाउपडीले प्रतिस्थापन गरेको अध्ययनको तथ्यबारे पनि जानकारी गराइएको थियो। क्यामेरामा लक्ष्मी दाहालका साथ भावना राई।